नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ the विकको पालो। दर्शकवृन्दहरूलाई जानकारी भएकै कुरा हो कि आगामी शनिबार 20 गते कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वको लागि निर्वाचन हुँदैछ। त्यसका विषयमै आज हामी अलगधार केन्द्रित रहनेछौँ। आज हामीले अलगधारमा दुईजना अतिथि बोलाएका छौँ भन्ने कुराको जानकारी मैले दिइसकेको छु। त्यसमा दुईजना अतिथि जो बार एसोसिएसनको अध्यक्षका प्रत्याशीहरूलाई बोलाएका छौँ, म उहाँहरूको परिचय दिन चाहन्छु। विजयकान्त मैनाली हुनुहुन्छ, उहाँ
नमस्कार।
प्रगतिशील समूहतर्फका अध्यक्षका प्रत्याशी हुनुहुन्छ। त्यसै गरी शेरबहादुर केसी लोकतान्त्रिक समूहबाट। विजयजी, तपाईँबाट सुरुवात गरौँ।
हजुर,
अब तपाईँहरूको निर्वाचन आइरहेछ होइन, तयारी कति छ तपाईँको?
2 दिन बाँकी छ। हामीले पूर्वदेखि पश्चिमसम्म घुम्ने सबै कार्यक्रमहरू सक्यौँ र काठमाडौँमा आएर केन्द्रित भएको छौँ।
सक्नु
अब लगभग लगभग केही बृहत खालको हामीहरूको भेटघाटको कार्यक्रम बाहेक अन्य कार्यक्रमहरू केही भेटघाटका विषयहरू सकिएका छन् र मिडियाका कामहरू पनि लगभग लगभग सकिने क्रममा छ।
शेरबहादुरजी, हतार के अरे व्यस्तता त धेरै होला नि तपाईँहरूलाई।
अनि व्यस्तताका माझमा पनि हामी यो सञ्चारकर्मीको सँगसँगै छौँ। यसलाई अब हामीले पनि महत्त्व दिएका छौँ। त्यसैले गर्दाखेरि हामी पनि मेची महाकाली अनि सबै ठाउँ पुगेर अहिले उपत्यकाको केन्द्रका सबै सेक्टरहरू पनि भेटघाट गरिसकेका छौँ, केही बाँकी छ।
भ्याइसक्नुभयो?
त्यस कारणले हामी पूर्ण अब निर्वाचनको तयारीमा छौँ र अब 20 गतेको पर्खाइमा पनि छौँ हामीहरू।
अब जित्ने आधार चाहिँ के हो शेरबहादुरजी, तपाईँबाट सुरुवात गरौँ।
हामीले यो आफ्नो प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीलाई यस कारणले मत दिनुहोस्, सहयोग गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनेर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रतिबद्धता, स्वतन्त्र न्यायपालिका हाम्रो कटिबद्धता भन्ने त्यो नारा रहेको छ।
नारा।
त्यस अन्तर्गत रहेर स्वतन्त्र न्यायपालिका, संविधानवाद, विधिको शासन, लोकतन्त्र, यो कुरालाई रक्षा गर्नका लागि एक्टिभ बार चाहिन्छ भन्ने हाम्रो दृष्टिकोण छ। Active bar, Nepal bar association active हुनु पर्यो र अहिलेको बार एक्टिभ छैन, जसले गर्दाखेरि के छ, कानुन व्यवसायका हकहितहरू संरक्षण हुन सकेन। स्वतन्त्र न्यायपालिकामा जस किसिमको अहिले विकृतिहरू देखिएको छ, विसङ्गतिहरू छ, त्यो बारको मार्फत हुन सक्ने सहयोगहरू हुन सकेन भन्ने हाम्रो दृष्टिकोण रहेको छ। र हामीले संविधान कार्यान्वयनको पाटोलाई पनि एउटा बार मार्फत हुनसक्छ। जस्तो संविधान आयो, संविधान आएर संविधान कार्यान्वयन हुन सकेन, त्यो केवल तिनवटा चिजलाई मात्रै त्यसको प्रत्यक्ष प्रभाव पर्यो। एउटा प्रधानमन्त्री।
त्यसमा म आउला शेरबहादुरजी, म विजय जितेर जान चाहन्छु। उहाँले अलिकति एजेन्डाको कुराहरू गर्नुभयो होइन, जित्ने आधारका कुराहरू गर्नुभयो, तपाईँको के छ नयाँ के चेन्ज?
हामीहरूको दुईवटा छ। एउटा हामीहरूको बारको एउटा मोटो हुन्छ, विधिको शासन, मानवाधिकार र स्वतन्त्र न्यायपालिका र पेसागत दक्षता भनेर हामीले हाम्रो मोटोको रूपमा राखेका छौँ। यो सबैको एजेन्डा हो फेरि यो। र खास गरी यसभित्र हामीहरूको संरचनागत अहिलेको जुन टिम निर्माण भएको छ, यो वैचारिकता, भौगोलिकता र यसले सामाजिक समावेशितालाई मिलाएर एउटा एक्सपर्ट टिम बनाएको हुनाले एउटा जित्ने आधार हामीहरूको टिम निर्माणमै छ भन्ने मैले बुझेको छु। र दोस्रो मलाई के लाग्छ भने हामीले बारमा गर्नुपर्ने, बार उभिनुपर्ने, हामी मूलतः व्यावसायिक हौँ तर हामी सामाजिक अभियन्ता पनि हौँ। सामाजिक अभियन्ताको नाताले बारले उभिनुपर्ने विषयमा हामी उभिन सकिरहेको छैनौँ।
उभिया छ?
रास आएको छ, रास उन्मुख छ भन्ने हामीलाई लागेको छ। र दोस्रो कुरो, बारले जुन ठाउँमा आफ्नो सक्रियताहरू निर्माण गर्नु पर्थ्यो, जहाँ बारले भूमिकाहरू खेल्नु पर्थ्यो, नेसनल पोलिटिक्समा हामी भूमिका हुँदैन, तर नेसनल पोलिटिक्सले उब्जाएका सोसियल इस्युजहरूमा हाम्रो भूमिका हुने ठाउँमा बार रहेन र पेसागत मर्यादा
यो अगाडिदेखिको कुरा हो कि यो अघिल्लोको कुरा हो?
यो होइन, यो केही समयदेखि यतातिर आइरहेको विषयवस्तुलाई मैले भनिरहेको छु। केही समय यतातिर बारले खेल्नुपर्ने भूमिका उभिनुपर्ने ठाउँमा बार उभिन सकिरहेको छैन भन्ने हाम्रो एजेन्डा छ र हामीले नवीनतम कुराहरू यसमा काम गर्नुपर्छ भन्ने लागेको छ। दोस्रो कुरो, हामीहरूको स्वतन्त्र न्यायपालिकामा गर्नुपर्ने धेरै कार्यहरू छन् र तेस्रो मैले अहिले पोइन्टमा मात्र भन्दा पेसागत दक्षताको विषयमा र प्रोफेसनल बार बनाउनु पर्ने यो बडै खाँचोको विषय भएको हुनाले।
मैले यहीँ रोकेँ तपाईँलाई। शेरबहादुरजी, अब उहाँले भनिहाल्नुभयो होइन, यो एक हिसाबले व्यावसायिक
संस्था हो,
व्यावसायिक संस्था हो। तर अब तपाईँहरू प्रजातान्त्रिक लोकतान्त्रिक होइन भनेर उभिनु भएको छ होइन। अब यसले व्यावसायिकता झल्किन्छ र? अब तपाईँहरू त पार्टीगत हुनुभयो नि,
जस्तो होइन, पार्टीगत होइन। हामी जस्तो हाम्रो उम्मेदवारी भनेको यो कानुन व्यवसायीको फाँटबाट आएको उम्मेदवारी हो, हाम्रो व्यावसायिक फाँटबाट मात्रै आएको उम्मेदवारी हो। यसमा कुनै किसिमको अन्य कसैको संलग्नता छैन। हामी विशुद्ध कानुन व्यवसायी भएको कारणले यो कानुन व्यवसायीको हकहित संरक्षणको लागि जुन हाम्रो बारको विधान छ, जुन बारमा एउटा अग्रजहरूले जुन किसिमको धरोहर छोडेर जानुभएको छ, त्यसलाई पनि हामीले आत्मसात गर्दै हामीले अहिले बेसिकल्ली जस्तो अहिलेको निर्वाचनको मेन एजेन्डा भनेको हाम्रो यसको अध्यक्षजी हरिकृष्ण कार्कीजी, उहाँ हाम्रो बार छोडेर जानुभयो अहिले हेर्नुहोस्। हो हो, यो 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 समस्याले गर्दाखेरि हाम्रो अहिलेको के छ भने मेन एजेन्डै योमा रहेको छ कि बारमा रहेर बारको नेतृत्वमा बस्ने मान्छे 3 वर्षसम्म सेवा गर्नुपर्ने बारको साथीलाई, बारलाई, त्यो नभएको कारणले बार अहिले पेसिभ भएको भन्ने हाम्रो दृष्टिकोण छ।
बारबाट मानेवक्ता हुनुभयो, त्यहाँबाट अब सर्वोच्चको
यो नागरिक समाजको अग्रणी संस्था हो बार भनेको, यो स्थायी प्रतिपक्ष पनि हो। यसले खेल्ने भूमिका के छ भने न्यून भयो, बारमा न्यून रह्यो, न्यून रहेका
आफ्नो प्रगतिको भर्याङ बनाइयो भन्ने तपाईँको भनाइ।
अब त्यो भर्याङ स्याङ त म जान्दिनँ। जुन एउटा टेन्योर हुन्छ नि 3 वर्षसम्म बारमा बसेर काम गर्ने, न्याय जस्तो अब न्याय क्षेत्रमा काम गर्ने, कानुन व्यवसायको हकहितको संरक्षण गर्ने, त्यो यसले गर्न सकेन। किनभने त्यसको लागि हामीले पेसिभ बार भयो, एक्टिभ चाहिन्छ भनेका। र त्यो बाहेक जस्तो मुलुकको समग्र परिस्थिति जे छ नि अहिले, जस्तो सबभन्दा अहिले न्यायपालिका सङ्कटमा जस्तो देखिएको छ अहिले हेर्नुहोस् फेरि, जबकि न्यायपालिका सबभन्दा बलियो हुनुपर्थ्यो अहिले।
म फेरि आउँछु तपाईँकहाँ। विजयजी, अघि उहाँले विगतको अध्यक्षको कुरा गरिहाल्नुभयो होइन, निवर्तमान भनौँ न, अब उहाँ त सर्वोच्चको न्यायाधीशको लागि सिफारिसमा पनि पर्नु भएको छ होइन।
हजुर, सिफारिस हुनुभएको छ।
अब यसले गर्दाखेरि यो भनौँ न आफ्नो यही चिजलाई भर्याङ माध्यम बनाउने चाहिँ नि बारलाई प्रयोग गर्ने किसिमको ले गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो पार्दैन यसले हरिकृष्णजीको यो रवैयाले?
यसको कुनै अप्ठ्यारो मान्नुपर्ने विषय छैन। उहाँ मानवीयता हुनुभयो र सुप्रिम कोर्टको जजमा अहिले अपोइन्ट हुनुभएको छ। यो ठिक थियो कि थिएन बारको निर्वाचनको सम्मुखमा आउँदाखेरि उहाँ जानुभयो, पुसमा 25मा हुने निर्वाचन हो, यसको एक महिना उहाँ सरजीले ठिक भएन भन्नुभएको छ र चुनावी मुख्य एजेन्डै यही भन्नुभएको छ।
यो ठिक भएन भन्नुभयो नि उहाँले,
म के राख्न चाहन्छु भने यदि यो चिज गलत थियो, गलत छ, यसलाई दोहोऱ्याउनु हुँदैन, यसमा हामी सबैको प्रतिबद्धता रहनुपर्छ। यदि यो ठिक त थियो अथवा बेठिक थियो भन्ने कुराको इतिहासको मूल्याङ्कन इतिहासले मूल्याङ्कन गर्ने विषय हो। तर मैले कमिटमेन्ट गर्दा के कुरा भन्छु भने यो 3 वर्षको लागि बारको निर्वाचनमा होमिँदा निर्वाचित भइसकेपछि 3 वर्ष काहीँ नजाने र 3 वर्ष बारमा काम गर्ने कुराको कमिटमेन्ट चाहिँ यो मिडियातर्फबाट म पनि कमिटमेन्ट गर्छु। तर अब ठिक र बेठिक थियो भन्ने कुराको मैले नै सबै कुराको मूल्याङ्कन र भन्ने र मूल्याङ्कन गर्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। तर इतिहासले भोलिको दिनमा मूल्याङ्कन गर्छ।
मूल्याङ्कन गर्छ। शेरबहादुरजी के छ, उहाँले भन्नुभयो नि आफ्नो प्रतिबद्धता कुरा गर्नुभयो होइन, तपाईँको केही छ?
होइन, हामीले त यो पब्लिकली यो मेची महाकाली हामीले यो कुरा राखेका छौँ। जस्तो हाम्रो समूह निर्वाचित भइसकेपछि कुनै पनि यो सरकारी पोस्टमा एटर्नी जनरल नहुने र न्यायाधीश नहुने हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ र यो हामीले सबै ठाउँमा यो हाम्रो कुराहरू राखिरहेका छौँ। त्यो बाहेक जस्तो अहिले जुडिसियरीभित्र किसिमका जुन किसिमका जुडिसियरी जस्तो अहिले जुडिसियरीभित्र जे देखिएको छ नि, अब त्यो नियुक्तिहरूको विवाद तपाईँको अदालतमा छ, नियुक्तिको विवाद, र त्यस्तै न्याय परिषदका सदस्यज्यूहरूको कमी रह्यो जुडिसियरीभित्र। त्यो दुईवटा सदस्यज्यूलाई नयाँ संविधान आएपछि तपाईँको के छ भने त्यो पूर्ति नभएरै त्यो नियुक्ति गरियो। यो पनि हामीसँगको कन्सर्नको विषय हो। न्याय परिषद पुरा नभई जुडिसियरी स्वतन्त्र हुन सक्दैन, तर स्वतन्त्र बनाउने कोसिस कसैले गरेन र त्यही भित्र रहेको म्यानेजमेन्टले, त्यही भित्र रहेको टिमले के गर्यो भने झन् भटाभट नियुक्ति गर्दै गयो। अहिले त आज पुनरावेदन पनि नियुक्ति हुने भनेर कुराहरू आइरहेको छ होइन। सङ्घीय संरचना बनिसकेको छैन नि नेपालमा अहिले। जस्तो फेडरल सिस्टम बन्नु पर्यो, त्यहाँ प्रान्तको कहाँ राजधानी राख्ने, प्रान्तीय तपाईँको लोकल गभर्मेन्ट हुनु पऱ्यो, प्रान्तीय गभर्मेन्ट हुनु पऱ्यो, त्यो भएपछि नै तपाईँको जुडिसियरीको स्थापना हो। त्यो विषयमा पनि के छ भने अहिले चर्चा चलिरहेको छ। हाम्रो यो स्वतन्त्र न्यायपालिकाका सबै कुराहरूमा यावत कुरामा हामी कन्सर्न राख्छौँ र स्मुथली जानुपर्छ स्वतन्त्र न्यायपालिका भन्ने हो है। फेरि जस्तो नियुक्ति भएपछि नियुक्तिको गर्ने मान्छे, नियुक्तिमा बस्ने मान्छेहरू सरसर्ती त्यसले काम गर्न पाउनु पर्यो।
यो भएको छैन, यसमा समस्या आयो अहिले। र अहिले सुनवाईको जुन सबभन्दा सुनवाईको बन्दोबस्ती जुन छ नि, सुनवाई गर्ने भनेर पार्लियामेन्ट्री हेरिङको बन्दोबस्त, त्यो एउटा हाम्रो न्याय परिषदको सदस्यज्यूलाई रोकियो। 72को संविधानले उहाँ आउन सेभिङ क्लजमा पर्नु भएन रामप्रसाद सिटौलाज्यू, उहाँलाई तत्कालीन प्राइम मिनिस्टरले पठाउनु भयो, सुशील कोइरालाजीले नियुक्ति गर्नुभयो। त्यो गएर पार्लियामेन्ट्री हेरिङमै रोकियो र यो संविधान अन्तर्गत यो हेरिङ हुनै सक्दैन, 75 जनाको कमिटीले, कुलबहादुर गुरुङको कमिटीले भनेर रोकिएपछि पछि त उहाँको विथड्र नै गरियो, उहाँलाई जुन नियुक्ति गरिएको थियो त्यो भइसकेपछि समस्या जन्मियो नि, त्यो विथड्र गरियो अनि सुनवाई भएन। आखिर यसका कारणले यो रामप्रसाद सिटौलाजीको जुन किसिमको उहाँलाई रोक्न कोसिस गरियो नि, त्यो रोक्न कोसिस गरेको परिणति सबैले भोग्दैछन् अहिले। हामी बारमा आइसकेपछि हामी यसलाई करेक्सन गर्ने, यसलाई सही बाटोमा लैजाने पनि हाम्रो मान्यता छ र हामीले स्वतन्त्र न्यायपालिकाको लागि एक्टिभ बार चाहिन्छ भन्ने यस मानेमा भनेका हौँ हामीले फेरि।
ओके, म फेरि एकचोटि विजयजीतिर लागेँ। विजयजी, अब भनौँ न, अब संविधान कार्यान्वयनमा चाहिँ नि बारले कस्तो भूमिका खेल्न सक्छ त?
यसमा दुईवटा कुरा छ सर। एउटा संविधानको कार्यान्वयनको अहिले चुनौती हो। अर्को चुनौती भनेको यो संविधानलाई अपनत्व नमान्ने, यो संविधान आफ्नो नमान्ने र यो संविधानको प्रक्रियाभन्दा बाहिर बसेको मधेस आन्दोलनदेखि जातीय आन्दोलनबाट उठेको र केही पार्टीहरू यो संविधानलाई अपनत्व मानिरहेका छैनन्। यसको कार्यान्वयनको सबभन्दा ठुलो जटिलता संविधानप्रतिको अपनत्व हुनु जरुरी छ र संविधानको कार्यान्वयन त्यस पश्चात बल्ल सजिलो र निराकरण हुनेतर्फ मुलुक अगाडि बढ्ने भएको हुनाले हामी कहाँनिर उभिने भन्ने हाम्रो सवाल हो। हामी कहाँ उभिन्छौँ, हाम्रो भूमिका तटस्थ रहनु पर्यो। यसको मार्ग प्रशस्त गर्ने काममा हामीहरूको सकारात्मक भूमिका हुनु पर्यो। पार्टी विशेष, सरकार विशेष, समूह विशेष हाम्रा भूमिकाहरू देखिनु भएन, ताकि बारले एज अ सोसियल इन्जिनियरको पाटोबाट हेरिनुपर्ने, संविधानको मार्ग प्रशस्त गरिदिनुपर्ने र अपनत्वको संविधान निर्माण गरेर मुलुकलाई एक स्टेप फरवर्ड लाने कुरामा हामीहरूको भूमिका, जहाँनिर हामीहरूको भूमिका आवश्यक छ र कानुन व्यवसायी यसमा भाइटल रोल प्ले गर्न सक्छ भन्ने मलाई लाग्दछ। यस अर्थमा हामी न्युट्रल हुन्छौँ, पार्टी र सरकार विशेष हाम्रो भूमिका रहँदैन।
रहँदैन,
यसको मार्ग प्रशस्त गरिदिने कुरामा र संविधानको कार्यान्वयन गर्ने कुरामा अपनत्वको संविधान निर्माण गर्ने प्रक्रियामा जाँदाखेरि संवादका प्रक्रियामा हाम्रा भूमिकाहरू सकारात्मक रहने र न्युट्रल हामी खेल्न सकिन्छ र सक्नु पनि पर्छ।
रहन्छ, भूमिका खेल्न सक्नुहुन्छ। शेरबहादुर, के केही छ कुराहरू नै?
किन नहुनु, जस्तो भनौँ न मधेसको दलहरूले तपाईँको बहिष्कार गरे संविधान ल्याउँदै गर्दाखेरि, त्यति हुँदाहुँदै पनि संविधान आयो।
सुरुको स्थिति
हेर्नुहोस्, आयो, आएपछि मैले अघि नै निवेदन गरेँ सुरुमै कि जहाँका तहीँ स्टप भएर संविधान त आयो तर त्यो कार्यान्वयन हुन सकेको छैन। यसमा बारको के छ भने यो नागरिक समाजको अग्रणी संस्था भएको कारणले जस्तो अहिले मधेसको समस्याहरू छ, मधेसमा मानवाधिकारको उल्लङ्घन भयो, मधेसका जनताको होइन समस्याहरू, मधेसका कानुन व्यवसायको समस्याहरूमा बारले केही बोलेन भन्ने कुराहरू उठिरहेको छ। हामी जस्तो कार्यान्वयनको पार्ट एउटा जस्तो एउटा देशले संविधान पाइरहँदा यसलाई नमान्ने पक्ष पनि देखियो अहिले हो।
देखियो।
यो बिचको जुन छ नि, जस्तो आखिर सबै नेपाली हो, नेपाली जम्मैले यो संविधान मान्ने, संविधानले कार्यान्वयन गरेको हेर्न चाहन्छौँ नि हामीहरू। यो हामीले अहिले जस्तो टिम दिँदाखेरि 25 जनाको टिम छ हामीसँग। यो बारमा आउने टिममा मधेसको साथीलाई पनि कोर टिमलाई हामीले यसमा इन्भल्भ गराएका छौँ। वीरगन्जको, जनकपुरको अनि सिराहाको, त्यस्तै मोरङको साथीहरू हामी टिममा हुनुहुन्छ 25 जनाकोमा। त्यो टिमले मधेसको कुराहरूको विषयमा जानकारी राख्छ। हामी त्यो चाहन्छौँ कि मधेसका जति समस्याहरू छन् हाम्रो तर्फबाट बारले गर्ने, एउटा बारको तर्फबाट समस्या समाधान गर्ने, बारले गर्ने, बारले नसकेका कुराहरू सम्बन्धित निकायमा, सरकारमा अथवा दलहरूसँग पनि त्यसको कम्युनिकेसन गरेर, भेटघाट गरेर समस्या समाधानका उपायहरू खोज्ने।
विजयजी, अब अलिकति न्यायालयकै कुरा गरौँ होइन। न्याय चाहिँ नि सर्वसाधारणको पहुँचभन्दा अलिकति बाहिर छ, सर्वसुलभ भएन, खर्चिलो भयो भन्ने छ होइन। यसमा बारले केही भूमिका गर्न सक्छ?
यसमा बारको रोल कस्तो हुन्छ भन्दाखेरि हामी जुडिसियरीको परिपूरक हौँ, हामी केवल सहयोगी होइनौँ। न्याय र कानुन क्षेत्रमा जुडिसियरीको महत्त्व र बारको महत्त्व उत्तिकै हो। हामीले त्यहाँ गर्नुपर्ने जुन हाम्रो कन्ट्रिब्युसन हो, न्याय किन खर्चिलो भइरहेछ, सर्वसाधारणको न्यायमा पहुँच हुन सक्यो कि सकेन र न्याय सम्पादनका प्रक्रियामा उठेका जटिलता, विकृति, विसङ्गति लगायतका यसका भ्रष्टाचारका विषयहरू यो न्यायको पहुँचसँग जोडिएर आउँछ। यो सन्दर्भमा यहीँनिर जोडेर हामीले हेर्नुपर्ने हुन्छ। यस सन्दर्भमा बारले गर्नुपर्ने कामहरूमा कानुनी सहायताका प्रक्रियाहरूलाई क्रियाशील बनाउने, यसका संस्थागत विकासहरू गर्न प्रयास गर्ने, हाम्रा बार युनिट्सहरूलाई संस्थागत गर्नु पर्यो, बार युनिटहरू बलियो हुनु पर्यो, स्ट्रेन्थन गर्नु पर्यो। त्यसको माध्यमबाट हामीले न्यायमा पहुँचको प्रक्रियाहरूमा सहज बनाउन सक्छ। बारको रोल यस्तो हुन्छ। दोस्रो कुरा हाम्रो के हुन्छ भन्दाखेरि अदालतभित्र रहेको विसङ्गति र विकृति र भ्रष्टाचारलाई कमी गर्नु पर्यो। हामी उपेक्षित छौँ, हाम्रा स्ट्यान्डहरू काम लागिरहेको छैन, बारले बोलेका कुराहरू हाम्रो उपेक्षा गरिएको हामीले महसुस गरेका छौँ। यसको पछाडिको रिजन के हो भने हामी बार पनि विभाजित छौँ, बार पनि मत विभाजन छ, केन्द्रदेखि मफसलसम्म हाम्रो विभाजित मनस्थितिले काम गर्दाखेरि हामी उभिएका कुराहरू, हामीले राखेका स्ट्यान्डहरू अहिले फङ्सनेबल भएका छैनन्। त्यसकारण हामीले नारा के दिएको छौँ भने अबको बार नन पोलिटिकल बार, अबको बार प्रोफेसनल बार र युनिफाइड बार। प्रोग्राम हामीले के ल्याएका छौँ यसमा भनिहालौँ म। हामीले एउटा चाहिँ चिसो र तातो जुन सम्बन्ध अहिले बारभित्रको सम्बन्ध, बार र बेन्चको सम्बन्धहरू चिसिएका छन्, यसलाई सुधार गर्न चाहन्छौँ।
छोटकरीमा।
सुधारिएको सम्बन्धबाट हामीहरू
बार र बेन्चको सम्बन्ध चिसिएको भनेको खिलराज्यको देखिको हो कि त्योभन्दा अगाडिदेखि हो कि बिगिनिङ है?
it's from the very beginning, यो धेरै अगाडिदेखि नै हामीहरूको सम्बन्ध।
म यसमा आउँछु, यो छुट्टै पार्ट भयो।
हजुर,
के छ सर्वसुलभ बनाउन सकिने केही छ शेरबहादुरजी नयाँ कुराहरू?
होइन, जस्तो बारभित्र कानुनी सहायताको कार्यक्रम छ, कानुनी सहायता परियोजनाहरू छ बार, त्यस्तै नेपाल सरकारले पनि कानुनी सहायता दिन्छ।
हजुर।
हामीले के चाहन्छौँ भने यो सबै वान डोर सिस्टम होस्। जस्तो बार युनिटहरूमा, बारका हाम्रो 86वटा युनिटमा त्यो असहायहरूलाई कानुनको सहायता दिने, जसको पहुँच छैन जुडिसियरीमा तिनलाई सहजीकरण गरेर अदालतसम्म लैजाने भन्ने योजनाहरू छन्। त्यो योजनालाई त्यो सुसुप्त छ अहिले वास्तवमा, जति हुनुपर्थ्यो नि एक्टिभली काम गर्नुपर्ने त्यो हुन सकेको छैन। र बार र बेन्चको जुन किसिमको सम्बन्ध छ, जस्तो मैले भने नि बार र बेन्चको सम्बन्ध राम्रो नभएको कारणले जुडिसियरीमा अहिले सङ्कट देखिएको छ। जुडिसियरीले बारलाई तपाईँको के छ भने सम्मान नगर्ने, बारको कुरा जुडिसियरीमा सुनवाई नै नहुने, जसरी जुडिसियरीमा रहेका बारमा रहेका विसङ्गति र विकृतिहरू छ त्यसलाई अन्त्य गर्नका लागि त जोइन्ट इफोर्ट, जोइन्ट तपाईँको सहकार्यले मात्रै सम्भव छ। यो अहिले भइरहेको छैन। यो किन भएन भने पेसिभ बार भएको कारणले। हेर्नुहोस्, due to the passive bar
न्यायपालिका र व्यवस्थापिका बिचको पनि त फेरि अर्को लफडा छ नि त, होइन?
हो। यो त
यो त ट्रायङ्गल देखियो होइन?
होइन, हामीलाई अहिले के छ भने अन्याय भएको छ बारलाई है। जुडिसियरीले हामीलाई त्यो न्याय गरेकै छैन, किनभने त्यो उनीहरूले हामीले गर्छौँ वकिलले मान्नुपर्छ भन्ने एटिच्युडमा काम भइरहेछ नि।
अनि कसरी
हामीले गर्ने उनीहरूले मान्नुपर्छ, हामीसँग सरसल्लाह भइरहेको छैन बार।
ठुलो लफडा देखियो त होइन विजयजी?
हो
यसले त होइन, यसले त
यसमा त लफडा छ। मैले अघि भने नि हामीभित्रको मत विभाजन एउटा रिजन हो, हाम्रो स्ट्यान्डहरू काम नगरेको, हामी उभिन नसकेको फन्डामेन्टल रिजन। दोस्रो रिजन के हो भन्दाखेरि जुडिसियरीले केवल बार भनेको सहयोगी हुन्, हामीले गरिदिएका कुराहरू मान्नुपर्ने बाध्यता रहेको छ भन्ने मानसिकताबाट जुडिसियरी चल्न थाल्यो भने मलाई लाग्छ यसभित्रको विसङ्गति र विकृति अझै योभन्दा बढी बढ्ने र बारका स्ट्यान्ड भोलि काम नलाग्ने अवस्थामा हुने भएको हुनाले यहाँनिर यो पोइन्टमा मलाई लाग्छ हामीले काहीँ न काहीँ नयाँ सुरुवात गर्नुपर्छ।
त्यही भएर यो करप्सनका कुराहरू पनि आएको कारण यिनै हुन्, फेरि पार्टै छुट्टै भयो यो।
करप्सन छुट्टै पार्ट हो, पार्ट छुट्टै भयो, तर यहाँभित्रको न्याय सम्पादनदेखि लिएर जुडिसियल एडमिनिस्ट्रेसनदेखि लिएर बार र बेन्चको बिचको सम्बन्धहरूले न न्याय सम्पादनका प्रक्रिया र एक्सेस टु जस्टिसका प्रक्रियाहरूलाई सघाउ पुर्याउँछ। यो सम्बन्धमै खलल पुगिरहेको अवस्था छ। हामीहरूलाई उपेक्षित गर्नुपर्ने रिजनहरू म देखिरहेको छैन। यसका सुनवाईका पद्धतिहरू आज हामी हेऱ्यौँ र जुडिसियरीले
तपाईँहरूले पनि बेला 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 बेलामा त बहिष्कार गरेको ओरेको कुराहरू त छँदैछ नि बेन्चलाई, होइन?
अनि विगतमा केही घटनाहरू हुन्, तर हामी बहिष्कार गर्ने पक्षमा पनि छैनौँ।
त्यो
तर आवश्यक पर्यो भने जोरदार आवाज उठाउनु पर्ने हाम्रो भूमिका हो। तर सवाल के हो भने यो समस्या उहाँहरूको मात्र होइन, हामीहरू सबैको हो।
के छ शेरबहादुरजी, एजेन्डा केही छ
होइन, जस्तो हजुरले भन्दै हुनुहुन्थ्यो नि पार्लियामेन्टको र जस्तो अहिले जुडिसियरीको जुन विवाद देखियो, त्यो विवाद त जुडिसियरीले आफै सिर्जना गर्यो नि।
यो भने खिलराजीको कारणले त्योभन्दा पछाडि अगाडिदेखिको कुरा होइन?
जस्तो होइन न्यायपालिकामा
यो विगतमा पञ्चायतको समयमा पनि देखिन्थ्यो, बेला बेलामा नहुने कुरा
होइन त्यो अलिअलि भइरहन्छ नि, तर हुँदा पनि त्यो जुडिसियरीलाई अहिले जस्तो सङ्कट थिएन। जुडिसियरीमा जस्तो अहिले जुन किसिमको 3जना मात्रै न्याय परिषदको सदस्यज्यूहरूले नियुक्ति गर्नुभयो, यो विवादमा पऱ्यो नि।
नियुक्ति गर्नु।
यो सुनवाई समितिमा गएको, सुनवाई समितिले रिटर्न गरेर फर्काइदियो। त्यो सभाध्यक्षले अध्यक्षजीले नै लेखेर पठाउनु भएको छ रिटर्न। यो विवाद टुङ्गिएको छैन हेर्नुहोस् अहिले। यद्यपि कोर्टको अर्डरले स्टे अर्डर भएर सुनवाई समितिमा पठाइएको छ, सुनवाई समिति नै छैन हेर्नुहोस्। सुनवाई समिति नभएकोले सारा संवैधानिक अङ्गहरू तपाईँको के छ भने प्यारालाइसिस हुँदैछन् अहिले हेर्नुहोस्। यो कसले गर्यो भने यो सरकारमा बस्नेहरूले गरे हो। फेरि हेर्नुहोस् यो काम जानी जानी 28 जना जजहरू हटाइयो हेर्नुहोस्, अस्ति अतिरिक्त जजहरू हटाइयो नि।
जानी जानी के छ भने जुडिसियरीलाई कसरी कमजोर गराउने भनेर खेलै भइरहेछ हजुर। त्यसैले हाम्रो समूहले होइन, हाम्रो समूहले यो कुरालाई करेक्सन गर्नका लागि, यो कुराको तपाईँको सेक्युरिटीको लागि स्वतन्त्र न्यायपालिकाको पक्षमा हामी सधैँ रहन्छौँ। हेर्नुहोस्, अहिले आउने सामान्य प्रधान न्यायाधीशज्यू हुनुहुन्छ जुन उहाँ बारबाटै जानुभएको हो, वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो सुशीला कार्कीज्यू। अब हामी आइसकेपछि अथवा हाम्रो काम कारवाही उहाँसँग मिल्छ वेभलेन्थ भन्ने हो हामीलाई।
महिला नै।
यो अहिलेसम्म भएन, किनभने हिजोको दृष्टिकोण अहिले बारप्रति राम्रो छैन। हामी बार र बेन्चको सुमधुर चाहन्छौँ, स्वतन्त्र न्यायपालिकाको पक्षमा हामी सधैँ उभिनेछौँ, कसैसँग यसमा सम्झौता हुने छैन। फेरि हेर्नुहोस्,
अब अहिले बेला बेलामा आइरहेछ न्यायाधीश नियुक्तिका कुराहरू पनि होइन, अलिकति विवादित पनि भयो होइन, अब बेसिकली पोलिटिकलाइज भयो भन्ने किसिममा गएको छ होइन, विशेष गरी दुईजना जसको नामहरू पनि आइ नै रहेको छ। अब यो चाहिँ के प्लटिङ हो के हो, कस्तो लाग्छ तपाईँलाई यसमा?
यस्तो यो निर्वाचनको मुखमा केवल रङ दिनु मात्र थालियो भने मलाई त्यो बेठिक हुन्छ, म त्यो पक्षमा छैन।
तपाईँको आफ्नो व्यक्तिगत विचार चाहिँ के छ?
संवैधानिक कार्यान्वयन गर्ने पक्षमा आएको जटिलता हो भन्ने चाहिँ लाग्छ। यसको व्याख्या, यसको इन्टरप्रिटेसन जुन लिबरल हुनुपर्थ्यो कतिपय कुराहरूमा, त्यहाँ पनि अलिकति संवैधानिक अडचन चाहिँ केही व्यवधानहरू आएको देखियो। त्यसकारण समग्रतामा भन्दाखेरि संविधानको कार्यान्वयनमा आएको जटिलता फुकाउनु पर्ने जिम्मेवारी राज्यको र त्यसमा सघाउ पुर्याउनु पर्ने जिम्मेवारी हामी जुडिसियरीमा रहेका बार र बेन्च भनौँ लगायतका हामी राष्ट्रिय जिम्मेमा रहेका हामी जिम्मेवार जो जो जहाँ जुन जुन तहमा छौँ उसले गर्नुपर्ने विषय हो। त्यसकारण खेलै भयो, ठुलो खेल हुँदैछ, यस्ता कुराहरू गऱ्यो भने निर्वाचनको नारा भन्छ, म त्यो पक्षमा छैन। तर जटिलताहरू डेफिनेटली छन्, विवादहरू डेफिनेटली आए, यस्ता विवादहरूबाट उन्मुख
राजनीति बढी हाबी भयो भन्ने हो,
that's what राजनीति बढी हाबी भएको छ भने त्यो नन पोलिटिक्सलाई कम गर्नु पर्यो।
त्यही कुरा आइरहेछ नि अहिले त।
र त्यो सरसर्ती हेर्दाखेरि राजनीतिक बढी हाबी भन्दा नि जटिलता बढीहरू बढी थपिने गएको छ, संवैधानिक अन्यलताहरू बढी सिर्जना भएको छ। मैले अघि नै भने यो संविधानको प्रक्रिया, संविधानको हामी निर्माणदेखि विवाद उठेको विवादले अहिलेको यो कार्यान्वयनको पक्षमा समेत यसले ल्याएको जटिलता बडा महत्त्वपूर्ण छ। यहाँनिर बार चुकेको हो भन्ने हाम्रो धारणा छ। यस कुरामा बारको भूमिकाहरू स्ट्यान्ड लिन जुन ठाउँमा पर्थ्यो त्यो ठाउँमा त्यो नसकिरहेको परिप्रेक्ष्यमा नै हामीले हाम्रो उम्मेदवारी दिएको हौँ भन्ने छु।
त्यो सकिरहेको थिएन।
हामी के भन्दैछौँ भने यसलाई करेक्सनको माध्यम, यसका मेथोडोलोजीहरू के के हुनसक्छ, भोलिका विधिहरू कस्तो हुनसक्छ, आवश्यक संवादबाट यसका निराकरणका प्रक्रियामा जान जरुरी छ।
मैले रोकेँ। शेरबहादुरजी केही छ नयाँ हामीसँग छोटो कुरा
होइन, हामीले जस्तो भन्यौँ नि जुन हाम्रो प्रतिबद्धता छ त्यसमा हामीले यो आधुनिक बार गराउने, टेक्नोलोजिकल बार, मतलब अहिले जुन प्रविधिको बार गराउने, कानुन व्यवसायको हकहितको संरक्षण गर्ने, हाम्रा जस्तो बार काउन्सिल एक्ट संशोधन गर्ने, अनि जुन हामीसँग अहिले लयर्स एकाडेमी छैन, बार काउन्सिलभित्र तालिमको बन्दोबस्ती गर्ने, त्यस्तै हामीले जुन नोटरी पब्लिकको कानुन छ त्यसलाई पनि संशोधन गर्ने र जुन वरिष्ठ अधिवक्ता दिनुपर्ने जुन टाइम टाइममा दिनुपर्ने त्यो दिएको छैन। पिरियडिकल्ली हाम्रो साथीहरूलाई एक एक वर्षमा सबै मुलुकभरिकै कानुन व्यवसायको अभिलेख राखेर वरिष्ठ अधिवक्ता दिने त्यो किसिमको व्यवस्था हामीले प्रतिबद्धतामा जनाएका छौँ। र हामी स्वतन्त्र न्यायपालिकाको पक्षधर, कानुन व्यवसायको हकहितको संरक्षण र नयाँ कानुन व्यवसायहरूलाई के छ भने अहिले न्यूनतम पारिश्रमिकको बन्दोबस्तको पनि हामीले अहिले त्यो योजना ल्याइरहेका छौँ।
गर्न खोज्नु
जो पेसैमा आउन चाहँदैन, 10+2+5 गरेको स्टुडेन्टहरू छ, जुन लयरहरू आइरहेको छ, त्यसलाई के छ भने अहिले स्पेसै छैन, जुडिसियरीमा पनि छैन, न्यायपालिकामा छैन, कानुन व्यवसायमा छैन। हामी त्यसलाई पनि समग्रमा लगेर उनीहरूको हकहितको पनि संरक्षण गर्ने हाम्रो सोचाइ रहेको छ। हामीले यसरी आफ्ना प्रतिबद्धताहरू जनाएका छौँ, जसका कारणले हामी लोकतान्त्रिक समूह, बृहत लोकतान्त्रिक समूहलाई हाम्रो कानुन व्यवसाय साथीहरूले समर्थन गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ र मत दिनुहुनेछ भन्ने पनि हामीले हाम्रो ऊ राखेका छौँ, प्रतिबद्धता व्यक्त गरेका छौँ।
जा मैले हेरेँ रोकेँ तपाईँलाई। अब तपाईँहरूको निर्वाचन त 20 गते भइहाल्ला, नेतृत्व तपाईँहरू दुईजना मध्ये कसैको हातमा पर्ला होइन, कलेक्टिभली एकले अर्कोलाई सहयोग गर्ने वातावरण चाहिँ कसरी हुन्छ, एकदम छोटकरीमा पाउँ त मलाई जानकारी विजयजी।
हाम्रो पक्ष विजय उन्मुख छ। हामी मतदाता समक्ष अपिल गर्छौँ, हाम्रा लिखित प्रतिबद्धता छन्, हामीले आफ्ना कुराहरू राखेका छौँ र बारले अब गर्नुपर्ने कामहरू, उभिनुपर्ने कामहरू, राष्ट्रिय जीवनका सरोकारका विषयहरू, अधिकारका विषयहरू, मानवाधिकारका विषयहरूमा बार उभिन्छ। सामाजिक अभियन्ताको हैसियतले हामी पेसेवर कानुन व्यवसाय हौँ, नन पोलिटिकल बार निर्माण गर्ने, सबैको अपनत्वको बार निर्माण गर्ने, युवाहरूले खोजे बमोजिमको बारलाई निर्माण गर्ने मार्ग प्रशस्त गर्ने र प्रोफेसनल दक्षताहरू बढाउने लगायतका जुडिसियरीको विसङ्गति विकृति हटाउने लगायतका यावत विषयहरूमा नवीनतम कामहरू गर्नुपर्ने भएको हुनाले यो समूहले चुनाव जितेछ, शेरबहादुरजीले हामीलाई सहयोग गर्नुहुन्छ, उहाँको समूहले चुनाव जितेछ, हामी उहाँहरूलाई 3 वर्ष सहयोग गर्छौँ। यो हाम्रो कल्चरल प्र्याक्टिस पनि यो त प्रतिबद्धता हाम्रो हमेसा बारमा रहेकै छ।
प्रतिबद्धतै भयो होइन? शेरबहादुरजी, अब के छ अन्तिममा?
त्यही त हाम्रो यो समूह, हाम्रो समूहको विजय निश्चित छ। तपाईँ 20 गतेपछि हेर्नुहोस्, त्यो भएपछि हामी समग्र कानुन व्यवसायको हकहितलाई संरक्षण गर्नेछौँ।
ठिक छ।
बारभित्र डिपोलिटिसाइज, कुनै पनि दलहरूको छाया त्यहाँ हामी रहन दिने छैनौँ र समग्र मुलुकको लागि, बारका कानुन व्यवसायको हकहितको लागि, नागरिक समाजको एक अग्रणी संस्थाको लागि र यो बार एउटा स्थायी प्रतिपक्ष हो, सरकारले जे जे भन्छ त्यही कुरा मान्नुपर्छ भन्ने होइन भन्ने हामीले प्रमाणित गरेर देखाउनेछौँ।
नदेखिने गरी
समग्रमा संविधानको कार्यान्वयनमा काम गर्नेछौँ, कानुनको शासनमा काम गर्नेछौँ र हामीले संविधान बादमा रहेर मानवाधिकारप्रति प्रतिबद्धता जनाउँदै संविधान कार्यान्वयनमा हाम्रो कदम अगाडि बढ्नेछ, सहकार्य हुन्छ।
सहकार्य हुन्छ। धन्यवाद छ यहाँहरूलाई। त दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनको आगामी 20 गते हुन गइरहेको निर्वाचनका दुईजना प्रत्याशी, शेरबहादुर केसी लोकतान्त्रिक समूहका एकजना प्रत्याशी र त्यसै गरी विजयकान्त मैनाली प्रगतिशील समूहका अध्यक्षका प्रत्याशी। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।